नमस्ते सम्पूर्णमा। आज हामी नमस्ते गण्डकी अनलाइन टिभिको एउटा टिमै रमिताको छायाङ्कनको लागि भाग 4 छायाङ्कनको लागि हामी काशीकोट आएका छौँ। हामीसँग उपस्थित हुनुहुन्छ आज यहीँका प्रमुख भनौँ है, जनसरकार प्रमुख भनेर भनिन्छ अहिले त, लगभग वार्ड नम्बर 24 का वडाध्यक्ष ओम प्रसाद सुवेदी हुनुहुन्छ। लगभग हामीसँगै हुनुहुन्छ।
नमस्ते।
त्यसपछि हामीसँगै हुनुहुन्छ वार्ड नम्बर 24 कै जनप्रतिनिधि, त्यसै गरी सामाजिक व्यक्तित्व हुनुहुन्छ अङ्गधर त्रिपाठी सर हुनुहुन्छ।
नमस्ते।
त्यसै म यही श्रृङ्खला लेखिरहेको छु अहिलेसम्म भाग 4सम्म र निर्देशन पनि गरिरहेको छु म ऋषिराम दाहाल। यताबाट परिचय दिन जानु है।
म कृष्ण राणाभाट, घर पोखरा 9 न्यु रोड।
प्रतीक छेत्री, न्यु रोडबाट।
म नेत्र गुरुङ, घर चाहिँ स्याङ्जा हो, हाल पोखरा। यही रमिताको चाहिँ हामी पात्र।
नमस्ते, म शिवराज गिरी, वार्ड नम्बर 24 काशीकोट।
नमस्ते, म सरोज अर्याल।
नमस्ते, मेरो नाम चाहिँ कल्पना नेपाली अनि हामी चाहिँ लखबडे गाइजको टिम अनि अहिले चाहिँ हाल यहाँ छौँ।
नमस्ते, मेरो नाम चाहिँ सङ्गीता सुनम, म चाहिँ हिउँदो बस्छु।
अब हामीसँगै हुनुहुन्छ छायाङ्कनको रूपमा छायाङ्कन प्लस सम्पादन गरिराख्नुहुन्छ प्रेम हुनुहुन्छ। त्यसै आज हामी यातायात पनि छौँ, यातायात सँगसँगै हामीसँग हुनुहुन्छ उहाँहरूको पनि परिचय फेरि।
नमस्ते, वीरबहादुर गुरुङ, पोखरा।
नमस्ते, म तेजबहादुर गुरुङ, पोखरा।
हे कास्कीगोल माता, मैले तपाईँलाई चाहिँ एकदमै मनमा लिएको छु। मैले सोचेको आँटेको कुरा भइदिनु। मेरो लाउरे हुने सपना छ। आशा छ तपाईँको आशीर्वादले मेरो सपना छिट्टै पुरा हुनेछ। कास्कीको आशीर्वाद लाग्नेछ। मैले जहाँसुकै भए तापनि तपाईँको नाम मनमा लिनेछु, सधैँ सम्झिनेछु। मेरो सपनाहरू, मेरो इच्छाहरू अवश्य पनि पुरा गरिदिनु हुनेछ। जय कास्कीगोल माता।
सुन्न कल्पना, तेरो गाउँ त कति रमाइलो रहेछ। यहाँ त पोखराहरूको दृश्य पनि देखिँदो रहेछ। त्यही भएर होला यहाँका मान्छेहरू अल्छी भएका। बजार नजिकै छ, बजारमा गएर बस्यो नि सजिलो भयो आफूलाई।
होइन, तैँले देखिनस् यहाँको मान्छेहरू सबै आफ्नो आफ्नो काममा व्यस्त हुन्छन्। कसैले खेतीपाती गर्ने, कसैले कुखुरा, कसैले बाख्रा पालन गर्ने। अघि तँलाई यत्रो गाउँ डुलाउँदा देखेनस् तैँले, जम्मैको बारीमा काँक्रै काँक्रो थियो।
ए हो र, अघि त बाटोमा हिँड्दा सुनसान देखेर पो भनेको नि मैले। बरु भन्न तेरो गाउँको बारेमा, यहाँ के के पाइन्छ, के के हेर्ने ठाउँहरू छ?
म पनि त्यति यो गाउँमा बस्दिनँ, अब पढाइको कारणले गर्दाखेरि चाहिँ प्रायः बजारमै बस्ने गर्छु। अब तँलाई यो गाउँको बारेमा, अब यहाँको अब सबै कुराहरू तँलाई थाहा पाउने इच्छा नै छ भनेदेखि मेरो एकजना साथी छ नि त, म उसलाई भेटाइदिन्छु नि तँलाई।
हुन्छ। ए हो र, बरु हिँड्न छिटो जाऊँ, त्यो मान्छे कहाँ बस्छ।
हो र, ल जाउँ त नि, धेरै टाढो छैन। ओहो सरोज, तिमी कता गएर आएको नि? हामी तिमीलाई नै भेट्ने भनेर आएको।
ए हो र, म यसो यतातिर डाँडातिर एकछिन यसो मन्दिरतिर पनि जाउँ भनेर, अनि यसो उकालो हिँडाइ पनि हुन्छ, ज्यानलाई पनि अलिकति कसरत भनेर यसो त्यतिर डुली हिँडेँ। अनि तिमीलाई त चिने, फेरि हाम्रो गाउँमा पोख्दै फेरि नौलो मान्छे चिनेन।
ए ऊ मेरो कलेजको साथी हो, अनि उसलाई चाहिँ यसो आफ्नो गाउँ घुमाउँ भनेर लिएर आएको नि।
ए हो, अनि साथीलाई घुमायो त सबैतिर कस्तो लाग्यो रे त फेरि साथीलाई हाम्रो गाउँ कस्तो लाग्यो? अनि तिमी पनि धेरै समय पछाडि आयौ।
यसलाई पनि हाम्रो गाउँको बारेमा बुझ्न धेरै इच्छा लागेको थियो, अनि अब फेरि मलाई यस गाउँको बारेमा पनि त्यति पनि त थाहा छैन नि त, प्रायः बजारमै बस्छु, अब उतै पढ्ने भयो, त्यसैले अब मलाई भन्दा धेरै त तिमीलाई थाहा छ नि त, त्यसैले तिमीलाई भेटाउने भनेर लिएर आएको नि।
ए हो र, मैले जानेको त भनिदिइहाल्छु नि, मैले जानेको त सिकाइहाल्छु नि। अब के के जान्ने इच्छा छ, त्यति धेरै त म पनि कहाँ जान्दिनँ। तैपनि हामी यतिखेर यो माथि हामी जुन यहाँ मन्दिर देख्छौँ, यो गुप्तकालिका मन्दिर, यो धार्मिक हिसाबले अत्यन्तै विश्वास बोकेको एउटा आस्था बोकेको मन्दिर हो। अब पोखरामा हेर्ने हो भने पोखरा यतिखेर अब यो ठुलो पोखरामा पनि हामी यो डाँडामा बसिरहँदाखेरि यसलाई अब कास्कीकोटको यो डाँडा पक्कै तिमीलाई पनि थाहा छँदैछ, साथीहरूलाई थाहा भइहाल्यो।
हो।
यहाँबाट चाहिँ हिमाल खुल्यो भने यो सर्लक्क सबै हिमालहरू देखिन्छ। माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी लगायत सबै हिमाल रेन्जहरू चाहिँ यहाँबाट देख्छ, हिमालहरू देख्छ। आज त त्यति मौसम पनि राम्रो त्यति क्लियर भएको छैन। अब यहाँबाट उतापट्टि हेऱ्यो भने कास्कीकै अन्तर्गतको पोखरा महानगरपालिकाको वडा नम्बर 25 जुन हेम्जा बजार यहाँबाट उतापट्टि पर्छ। अब यतापट्टि हामीले फेवाताल देख्छौँ, यो सारङकोटको डाँडा हो उतापट्टि। अझ अहिले पछिल्लो समय त कस्तो अझै रमाइलो के छ भने एकदमै अपाङ्ग मैत्री भनेर सारङकोटदेखि नौ डाँडासम्मको यो 8 किलोमिटर चाहिँ त्यहाँ साइकल बाटो बनाएको छ। यो पनि अत्यन्तै रमाइलो छ। यहाँ बस्न ओर्नको लागि पनि दुईवटा होमस्टेहरू छन् यहाँ, परिवारसँग साथीभाइसँग आएर मजाले बस्न पनि यहाँ होमस्टेहरू छ।
होमस्टे।
त्यही भएर अत्यन्तै राम्रो छ। यहाँका कृषकहरू विशेष गरेर कास्कीकोट भनेपछि यहाँका उत्पादनहरू पनि एकदमै यहाँको उत्पादनले नै परिचय दिन्छ, खेतीयोग्य जमिन हो भनेर त्यो बुझ्न सकिन्छ। यहाँका धेरै त्यो तरकारीहरू, सागसब्जीहरू पोखराको बजारमा करिब करिब आधी जस्तो तरकारीहरू यहीँको जान्छ, एकदम फ्रेस तरकारीहरू पाउँछ। त्यो भएर यहाँका मान्छेहरू हेर न कति हट्टाकट्टा छ।
मात्रै कहाँ हो?
अझ त्यति मात्रै कहाँ हो र, 2200-2400 राज्यकालमा चाहिँ शाहवंशी राजाहरू यसको पछाडिपट्टि दरबार छ, त्यहाँ बस्थे, त्यहाँ बसेर एकीकरण गरेका हुन्। अझ त्योभन्दा पनि धेरै यहाँ जनआस्था के छ भने यो गुप्तकालिका मन्दिर हामीले जुन देखिरहेछौँ यहाँ चाहिँ जनताहरूको एकदमै आस्था छ, एकदमै विश्वास छ। मेरो एकजना साथी थियो साइला भन्ने, लाउरे हुन धेरैचोटि ट्राई गर्यो, धेरैचोटि कोसिस गर्यो, कतिचोटि सकेन, फाइल दिने आएर यहाँ आएपछि धेरैचोटि चाहिँ यहाँ दर्शन गर्ने गइसकेपछि त्यहाँको एउटा आशीर्वादले ऊ अहिले लाउरे भएर मजाले कमाएर पैसा कमाएर उसले पोखरा घर किनिसकेको छ अहिले। हामी यही कुरा गर्दा गर्दै यहाँबाट गयो नि केटाहरू, हो त्यो साइलो एउटा त्यही हो। अहिले उसको एकदम राम्रो छ। उसले पल्टनबाटै त्यो दुईजना साथीहरू पनि यहाँ दर्शन गर्न भनेर लिएर आएको अरे।
अब त थाहा पाइस् होला नि हाम्रो गाउँको मान्छेहरूलाई अल्छी, कामै नगरिकन कसले खान दिन्छ भन्थिस् त होइन? अब सबै बुझिस् होला नि कस्तो छ हाम्रो गाउँ ठाउँहरू, कति रमाइलो छ भनेर। तँ पनि त्यही त
दुई दिन यो गाउँमा बस्ने हो भने सधैँ यहीँ बसौँ बसौँ लाग्छ।
ए सरोज यहाँ पो रहेछ, यो त के हो?
कुरै नबुझिकन।
यसो चाहिँ साथीहरू आएर चाहिँ अनि यसो चाहिँ साथीहरूलाई चाहिँ भेटघाट गरेर चाहिँ यहाँ गाउँको बारेमा यसो गफ गफ दिएँ, यताउति चिनजान गराइदिएँ।
ए
कता हिँडेको नि फेरि?
म त बाहिर त्यहाँ तल नमस्ते गण्डकी अनलाइन टिभीमा वडा नम्बर 24 को एउटा भेटघाट कार्यक्रम आयोजना कार्यक्रम राखेको रहेछ, त्यहाँ जानु लाग्यो। जाने नि त्यतातिर?
ए ल जाने जाउँ त, हामी पनि बहिनीहरू पनि केही कुराहरू अझै बुझ्न पाए हुन्थ्यो भनिरहेको छन् क्यारे, त्यतैतिर जाउँ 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 जाउँ।
ल जाऊँ न त्यतातिर जाऊँ ल, त्यता कार्यक्रम छ ल।
ओहो, धेरै वर्षपछि साथीहरूसँग चाहिँ कोट घुमेर पनि आइयो, साह्रै रमाइलो भएछ। गाउँमा त धेरै परिवर्तन भएर रहेछ त। म भर्ती हुने सालमा त त्यस्तो केही भएको थिएन, अहिले त निकै रमाइलो भएछ। हेर्नु त जताततै आहा, यस्तो यो माथि कोर्ट जाने गेट पनि बनिसकेछ।
डाँडा काँडा आम्माम कति रमाइलो हो
अब समयअनुसार विकास हुन नि पर्यो, राम्रै छ।
है।
जस यहाँ यो वडा अरू पोखराको अब अहिले नयाँ थपिएका जुन नयाँ वडाहरू छन्, पहिला अब गाविसहरू भएका, अहिले चाहिँ पोखराको एउटा अभिन्न अङ्ग भएकाहरूमध्ये कास्कीकोट यो 24 नम्बर वडाको चाहिँ धेरै राम्रो विकास भएको देखिरहेका छौँ।
यसो गरौँ न, आउँदा आउँदै यो चौतारीमा पहिला पहिला हामी भाँडाकुटी खेल्थ्यौँ, यहाँ बसेर बागचाल खेल्थ्यौँ, एकछिन बसौँ यहाँ रमाइलो गरौँ होइन।
एकछिन बसौँ न,
त्यसपछि अब साथीभाइ भेटेपछि आफन्त भेटेपछि त्यतिकै रमाइलो हुन्छ।
ल बसौँ बसौँ। के छ त अरू लाउरतिरको हाल खबर?
हजुर एकदम ठिक छ। ल
हेर्नुहोस् न, पहिलाको भन्दा अहिले कति धेरै परिवर्तन भइरहेको छ।
धेरै परिवर्तन भएर चाहिँ हेर्नुहोस् त, ओहो
यहाँ मन्दिर बनिरहेको छ, यता यत्रो ग्राउन्ड हेर्नुहोस् त, कति
यो
क्या रमाइलो छ गाउँ।
आनन्दको
मन्दिर अलिकति व्यवस्थित भइसकेपछि त यहाँ त पर्यटक त खचाखच हुन्छ नि यो ठाउँ।
यो मन्दिर पनि बन्दै रहेछ अहिले है, अब बिस्तारै सकेपछि अझै रमाइलो हुन्छ।
बन्दैछ, नयाँ नयाँ भर्खरै स्टार्ट
साँच्चै के छ साइलीको हालखबर?
साइलीको ठिकै छ नि।
ठिक छ। साइलीलाई नभेटेर कति वर्ष भयो, एकदमै भेट्न मन लागेको छ। उहाँ पल्टनमा आउँदाखेरि एकदम याद आउँथ्यो, साइलीको मात्रै होइन साथीभाइको पनि याद आउँथ्यो। हामी पल्टनमा यति दुःख गर्नुपर्छ, बिहान परेड जाऊ, दिउँसो त्यस्तै छ, घाम पनि भन्नु पर्दैन। तर जे जस्तै भए पनि आफ्नो गाउँठाउँको चाहिँ यो रमाइलो देख्दाखेरि सम्झिँदाखेरि मन आनन्द भएर आउँछ। आज धेरै वर्षपछि चाहिँ छुट्टी आएको खुसी छ। आज चाहिँ रमाइलो गर्नुपर्छ है।
आज मजाले ल
साइलीले बोलाउनु है, साइलीले बोलाउनु है,
ओके,
अब
गोरे गोरे श्यामे काले सबैले बोलाउनु, सबैजना मिलेर हामी चाहिँ
सबैलाई बोलाउन
ल लागौँ लागौँ अब
आज रमाइलो गर्ने ल है त साथी हो।
हुन्छ। ल अहिलेलाई लागौँ है त।
अहिले जाउँ त ल। ल साँच्ची हिजो आज चाहिँ यता चाहिँ मेला लाग्छ कि लाग्दैन हाम्रो गाउँमा?
लाग्छ
लाग्छ
हरेक वर्ष लाग्छ।
चैते दसैँको दिनमा भयङ्कर यहाँ सरेन खेल्ने, यहाँदेखि त परेड खेल्दै खेल्दै हाम्रो कश्यप ऋषिको माथि मन्दिरमा पनि गएर रमाइलो रमाइलो कार्यक्रम भइरहेको हुन्छ, भयङ्कर।
यहाँ रमाइलो हुन्छ एकदम है।
के टाँसेको रहेछ त्यहाँ?
Kaski superstar 2019।
Kaski superstar 2019 open single boys girls dancing competition season 2। ओहो हेर त यहाँ त यो संयुक्त फिल्म्स प्रणालीले सिङ्गल नृत्य प्रतियोगिता राखेर चाहिँ नि त प्रथम पुरस्कार त 55,000 रहेछ। के छ विचार, तिमीहरू पनि नाच्न जाने भए यसो भाग लिए हुन्छ नि।
त्यही त, हामी गाउँको एक दुईजना साथीलाई कन्ट्याक्ट गरौँ न नि है।
यता गाउँतिर मात्रै कति नाच्ने, यसो ठाउँमा गएर नाच्यो भने त भोलि फिल्ममा खेल्ने अवसर पनि पाइन्छ, सिरियलहरूमा खेल्न पाइन्छ होइन।
बरु यसको त्यो पनि त
बरु कहाँ जानुपर्छ म लगिदिन्छु, त्यो अडिसनमा भाग लिन मन छ भने या केही सिक्न मन छ भने म लगिदिन्छु।
बरु फर्म चाहिँ हामी फर्म कहाँ भर्ने होला है?
फर्म भर्नको लागि संयुक्त फिल्म्स प्रणालीको चाहिँ अफिस चाहिँ अमरसिंह चोकमा छ, ठ्याक्कै सानिमा विकास ब्याङ्कको माथिल्लो तलामा छ। त्योभन्दा अझ सजिलो ठ्याक्कै गण्डकी पेट्रोल पम्पको अपोजिटपट्टि त्यहाँ गयो भने त्यहाँ गएर पनि तिमीहरू फर्म भर्न सक्छौ। पाएको मौका किन गुमाउनु?
त्यही त है,
यसो साथीभाइहरू जम्मा गरेर जाऊ, यसो रमाइलो नि हुन्छ।
यसमा एकचोटि भाग चाहिँ लिनै पर्यो, अवश्य लिनुपर्छ है।
एकदम। ल ल ल ल।
आज हामी जुन कास्कीकोटको बारेमा कुरा गर्न गइरहेका छौँ र कास्कीकोट एउटा ऐतिहासिक ठाउँ जुन चौबिसे राज्यहरूको एउटा बलियो किल्लाको रूपमा रहेको कास्कीकोट दरबार, जुन शाहवंशीय राजाहरूको उद्गम स्थल कुलमण्डन शाहले यहीँबाट जुन शाह राजाहरूको सुरुवात भएर लमजुङ गोर्खा लगायत कास्की कोटबाटै शाहवंशीय राजाहरूको जुन सुरु भएर काठमाडौँसम्म पुगेर जुन लामो समय राज संस्थाले नेपालमा राज्य सञ्चालन गरेको यो कास्कीकोट, त्यसै गरेर कश्यप धाम जहाँ कश्यप ऋषिले तपस्या गरे र ज्ञान प्राप्त गरेर कास्कीकोट हुँदै आज ऐतिहासिक रूपमा पनि कायम रहेको छ। कास्कीकोटबाट कास्की जिल्लाको नामाकरण जुन पुराणहरूमा लगायतका धार्मिक ग्रन्थहरूमा पनि कश्यप ऋषिको बारेमा उल्लेख गरेका दर्शन र धार्मिक शास्त्रहरूमा उल्लेख भएका विविध विषयवस्तुहरू प्राप्त गर्न सकिन्छ। र यो कास्कीकोट पर्यटकीय हिसाबले जसरी कृषि र पर्यटनको पूर्वाधार, कास्कीकोट समृद्धिको आधारको रूपमा अहिले हामीले कास्कीकोट पोखरा महानगरपालिकाका 33वटै वडामध्ये पर्यटकीय केन्द्रका रूपमा विकास गरेर अगाडि जाने जुन सम्भावना बोकेको कास्कीकोट रहेको छ र कास्कीकोटमा रहेको जुन गुप्तकालीका मन्दिर जुन शक्तिपीठको रूपमा अहिले स्थापित छ र यसलाई अहिले जुन पुरातत्व विभागले पनि उत्खनन र पुनर्निर्माणका कामहरूलाई अगाडि बढाइरहेको छ र यो कास्कीकोटबाट जुन दृश्यावलोकन कास्की जिल्लाका पोखरा महानगरका 33 वडा, गाउँपालिका अन्नपूर्ण, माछापुच्छ्रे, त्यसै गरेर मादी र रूपा चारवटै गाउँपालिकालाई सहज ढङ्गले अध्ययन अवलोकन गर्न सकिने र उत्तरी भेगमा रहेको माछापुच्छ्रे र अन्नपूर्ण हिम श्रृङ्खलाहरूलाई दृश्यावलोकन गर्न सकिने यहाँका जुन होमस्टेहरू भुजेल गाउँ होमस्टे, त्यसै गरेर चिलम डाँडा होमस्टे लगायतका होमस्टेहरू पर्यटनका आकर्षक केन्द्रका रूपमा स्थापित भएर अगाडि गइरहेका छन् भने।
कश्यप ऋषिले तपस्या गर्नुभयो। कश्यप ऋषिले तपस्या गरेको प्रभावले नै केशरन्द कश्यप काश्यप कश्यप हुँदा हुँदै कास्की नाउँको नामाकरण हुन गएको यो महत्त्वपूर्ण ठाउँ हो। जुन कुरा पुराणमा उल्लेखित गरिएको छ। 135 उत्तराखण्ड पद्म पुराणमा यी लेखिएका कुराहरू हुन्, जहाँ भगवान महाकालेश्वरको शिवले कश्यप ऋषिले तपस्या गर्नुभयो। त्यो तपस्याको कारण किन थियो भन्नुभन्दा या यो पानी थिएन, यो मध्यवर्ती क्षेत्र भनिन्थ्यो, त्यो क्षेत्रमा पानी थिएन। पानी नभएको कारणले उहाँले तपस्या गर्नुभयो। कसको भन्दा आधा शरीर महाकालीको, आधा शरीर शिवको, यस्तो किसिमको रूपलाई तपस्या गर्नुभयो। र त्यो तपस्याको माग थियो उहाँले यो ठाउँमा जसरी भागीरथ गङ्गालाई भगीरथद्वारा काशीमा अथवा हाम्रो भारतमा उतार्न सफल हुनुभयो भगीरथ, त्यस्तै यो ठाउँमा शुक्ला गण्डकी अवतरण गराउन सफल भएको कुरा पद्म पुराणमा उल्लेखित छ। त्यो कुरा उत्तराखण्डको पद्म पुराणको 135 मण्डलामा 5 श्लोकदेखि 16 श्लोकसम्मका कुराहरूले त्यसलाई व्याख्या गरिरहेका छन्। यहाँ कश्यप ऋषिले तपस्या गर्दा यो गण्डकीलाई कसरी त्यस्तो भनिएको छ त भन्दा त्यहाँ संस्कृतमा भनिएको कुराले तपाईँले त्यसलाई गङ्गाको शुक्ला गण्डकीको, हाम्रो यो बहने शुक्ला गण्डकीको पानीलाई हातमा लिनुभयो भने त्यसलाई बिउती जस्तो भनेको खरानी जस्तो हातमा रहनेछ र त्यो चाहिँ मात्र पितृलाई र आफूले लगायो भने मोक्ष प्राप्त हुन्छ भन्ने कुराहरूदेखि लिएर यो ठाउँको वर्णन गरिएको यो ठाउँ हो। त्यसरी यो पौराणिक ठाउँ हो।
अब पहिला पहिला त गाउने गरिन्थ्यो रोदीमा, पल्टन गएपछि अब गाउने त्यस्तै भयो। आज गाउँ आउने बेलामा चाहिँ एउटा गीत गाइदिन्छु है त।
जम्मै भन्न त तपाईँहरूसँग भेट हुन पाइएछ भन्ने पनि सोध्यो होला।
हे पल्टनबाट आफ्नै गाउँ आइएछ, कास्की कोटमा भेट हुन पाइएछ।